छ।
दिदीले हाँस काट्ने हँसिया जस्तो छ।
यसमा जे पनि राख्न सकिन्छ है, मैले चाहिँ यसो भन्छु।
राम्रो छ, राम्रो छ त्यो।
यो अक्षर क हो।
यो अक्षर क हो।
यो मात्रा उ।
यो मात्रा उ।
क र उ सँगै जोडे नाम बन्छ कु।
क र उ सँगै जोडे नाम बन्छ कु।
भन भन साथी हो।
भन भन साथी हो।
उकार कस्तो छ?
उकार कस्तो छ?
हाम्रो घरको कुकुरको पुच्छर जस्तो छ।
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 यो अक्षर क हो।
यो अक्षर क हो।
यो मात्रा ए।
यो मात्रा ए।
क र ए सँगै जोडे नाम बन्छ के?
क र ए सँगै जोडे नाम बन्छ के?
भन भन साथी हो।
भन भन साथी हो।
एकार कस्तो छ?
एकार कस्तो छ?
हाम्रो घरको बाजेको टुप्पी जस्तो छ।
हाम्रो घरको बाजेको टुप्पी जस्तो छ।
यो अक्षर क हो।
यो अक्षर क हो।
यो मात्रा ऐ।
यो मात्रा ऐ।
क र ऐ सँगै जोडे नाम बन्छ कै।
क र ऐ सँगै जोडे नाम बन्छ कै।
भन भन साथी हो।
भन भन साथी हो।
ऐकार कस्तो छ?
ऐकार कस्तो छ?
हाम्रो घरको खरायोको कान जस्तो छ।
हाम्रो घरको खरायोको कान जस्तो छ।
यो अक्षर क हो।
यो अक्षर क हो।
यो मात्रा ओ।
यो मात्रा ओ।
क र ओ सँगै जोडे नाम बन्छ को।
क र ओ सँगै जोडे नाम बन्छ ओ।
भन भन साथी हो।
भन भन साथी हो।
ओकार कस्तो छ?
ओकार कस्तो छ?
आमाले भात दिने पन्यौ जस्तो छ।
आमाले भात दिने पन्यौ जस्तो छ।
यो अक्षर क हो।
यो अक्षर क हो।
यो मात्रा उ।
यो मात्रा औ।
क र औ सँगै जोडे नाम बन्छ कौ।
क र औ सँगै जोडे नाम बन्छ कौ।
भन भन साथी हो।
भन भन साथी हो।
औकार कस्तो छ?
औकार कस्तो छ?
जङ्गलको जरायोको सिंह जस्तो छ।
जङ्गलको जरायोको सिंह जस्तो छ।
यो अक्षर क हो।
यो अक्षर क हो।
यो मात्रा आम।
यो मात्रा अम।
क र अम सँगै जोडे नाम बन्छ कम।
क र अम सँगै जोडे नाम बन्छ कम।
भन भन साथी हो।
भन भन साथी हो।
अमकार।
कस्तो छ?
अमकार कस्तो छ?
हाम्रो मिसले लगाउने टिका जस्तो छ।
हाम्रो मिसले लगाउने टीका जस्तो छ।
कस्तो रहेछ त भाइ बहिनीहरू, मात्रा जान्यौ त?
जान्यौ मिस।